नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ। मसँग हरेक हप्ता एकजना सिर्जना क्षेत्रका व्यक्तित्व रहनुहुने गर्छ। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, चन्द्रादेवी लामा, जो गायन क्षेत्रमा सक्रिय हुनुहुन्छ। त्यसै गरी उहाँ शिक्षण गर्नुहुन्छ र विभिन्न साङ्गठनिक हिसाबले पनि उहाँ सक्रिय हुनुहुन्छ। त्यस्तो व्यक्तित्वसँग आज म उपस्थित छु। सर्वप्रथम उहाँको भर्खरै मात्रै एउटा म्युजिक भिडियो सार्वजनिक भएको छ, सम्झेर ल्याउँदा नामको म्युजिक भिडियो। हामी त्यसलाई प्रस्तुत गर्छौँ, त्यसपछि उहाँसँग कुराकानी गर्नेछौँ। यतिखेर प्रस्तुत छ म्युजिक भिडियो। यो गीतको प्रस्तुतिपछि मैले जोड्न चाहेँ, मैले गफ गर्न चाहेँ। सो गीतमा अभिनय भूमिकामा पनि रहनुभएको, साथसाथै उहाँको आफ्नो स्वर रहेको गीत थियो त्यो। चन्द्रादेवी लामा मसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर।
यो गायन क्षेत्रमा तपाईँ सक्रिय हुनुहुन्छ, गाइराख्नु भएको छ, युट्युबमा विभिन्न गीतहरू गाएर राखिराख्नु भएको छ, होइन? यो गायनमा आउनुको पछाडि ब्याकग्राउन्डमा अलिकति सम्झेर हेर्दाखेरि कसरी यो गायन क्षेत्रमा आउनुभयो?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद सर, किनकि मलाई यहाँ आफ्नो दुई शब्द बोल्नको लागि अवसर दिनुभएको छ र टिम टिभी परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो सङ्गीत क्षेत्रमा कसरी आउनुभयो भन्ने प्रश्नको उत्तरमा के भन्न चाहन्छु भने सर, म जुन बाल्यकालदेखि नै अब मेरो बुवा चाहिँ एउटा लोक गायक तथा दोहोरी गायक पनि हुनुहुन्थ्यो। उहाँ एकदमै गाउनुहुन्थ्यो। म बुवासँग कहिलेकाहीँ जान्थेँ र बुवाको इन्सपायरले नै म यहाँसम्म आएको छु। तैपनि बिचबिचमा म जुन स्कुलमा पढ्ने लेभलमा चाहिँ स्कुलमा पढ्ने बेलामा मैले गाउँथेँ र त्यतिखेर पनि जे होस् फर्स्ट सेकेन्ड थर्डभित्र छिर्थेँ। अनि त्योभन्दा पछि चाहिँ मैले अब त्यस्तो अवसर पनि पाएको थिइनँ सर। अनि म गुनगुनाउँथेँ, खास गरी कहिलेकाहीँ किचनमा प्रायः जसो त्यसरी गुनगुनाउँथेँ, मैले सिक्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। त्यही अनुसार मैले त्यो कोसिस गर्दा गर्दा सरको, मेरो हस्बेन्डको सपोर्ट र बच्चाहरूको पनि सपोर्टले गर्दा मैले 2076 साल साउनबाट चाहिँ मैले यो सङ्गीतलाई सिक्छु र केही गर्छु भन्ने चाहनाका साथ मैले अहिले निरन्तर रूपमा सङ्गीत पनि सिकिरहेको छु सर। मलाई एकदम खुसी लाग्छ। सङ्गीत के हो भन्ने कुरा चाहिँ एकदमै त्यो सिकेपछि चाहिँ सिरियली रूपमा चाहिँ एकदम थाहा हुँदो रहेछ। त्यसैले मैले त्यो सिलसिलामा सिकेर यो तेस्रो वर्षको उसमा अन्तरालमा छु म। र त्यही सँगसँगै मैले यो एउटा गीत म्युजिक भिडियो साथै स्वर पनि मैले त्यसमा दिएको छु, सम्झेर ल्याउँदा झझल्को भन्ने। र यो गीतको लागि चाहिँ शब्द रचना र सङ्गीत चाहिँ मेरो, मैले बुवा मानेको छु, देवेन्द्र लामा उहाँको छ। एकदमै शब्द मन पर्यो, त्यसैले मैले यसलाई चाहिँ 2078 साल कार्तिक त्यो दिन लक्ष्मी पूजाको दिन छ सर, मलाई याद छ। त्यो दिन मैले रेकर्डिङ गरेँ र अहिले त्योभन्दा पछि एक महिनापछि फेरि मङ्सिर 16 गते मैले त्यो भिडियो भिजुअलाइजेसन गरेर त्यसपछि अहिले आएर जुन पुस 19 गते चाहिँ यसलाई मैले विमोचन पनि गरेँ, यसलाई निकालेँ सर, युट्युबमा राखेको छु, अपलोड गरेको छु सर।
गर्नुभएको छ। यो जस्तो गायन एउटा रुचिको क्षेत्र थियो तपाईँको, होइन? सानैदेखि गाउनुहुन्थ्यो, यसो रेकर्डेड रूपमा त भर्खर मात्र तपाईँको गीत आएको छ।
हजुर।
यो गीत आइसकेपछिको खुसी चाहिँ कस्तो लाग्दो रहेछ? साथीहरूको प्रेम कस्तो पाउनु भएको छ?
भन्नुपर्दा सर एकदमै मलाई फर्स्ट त मलाई आफैलाई पनि खुसी लागेको छ सर, होइन, किनकि मैले केही गरेँ जस्तो फिल भएको छ। पहिला गुनगुनाउँथेँ भने अब युट्युब भनेपछि त्यो अब संसारभरिका साथीहरू, मित्रहरूले, अब गार्जेनहरूले, विभिन्न किसिमका पर्सनहरूले हेर्नुहुन्छ। म एकदम खुसी छु र त्यसमा पनि अब हुन त मेरो आफ्नै पर्सनल युट्युब च्यानल भएको भएर पनि होला, खासै त्यस्तो त भ्युज नभए पनि लगभग 6000को हाराहारीमा भ्युज भएको छ, लाइक पनि लगभग 400को हाराहारीमा छ।
हजुर।
अनि त्यस्तै मिठो मिठो कमेन्ट दिनुभएको छ र यो स्याड सङ पनि छ, अलिकति दुखी गीत पनि छ, त्यसले गर्दा पनि अहिलेको जेनेरेसनहरूलाई अलिकति मेल नखाएको पनि हुनसक्छ। तैपनि एकदम खुसी छ, माया पाएको छु सर। अब आगामी दिनमा के हुन्छ।
तपाईँको यो गायन यात्राको कुरा गर्दाखेरि चाहिँ कस्तो खालका गीतहरू गायनमा यहाँको रुचि रहन्छ, गरिराख्नु भएको छ?
मलाई त सबै खाले गीतहरू मनपर्छ सर, तैपनि विशेष गरी अलिकति सेन्टी खालको गीतहरूमा चाहिँ प्रायःजसो अब तारादेवीको गीतहरू भयो, वरिष्ठ गायिका, त्यसपछि त्यसै गरी एउटा स्वर सम्राट नारायण गोपाल दाईको गीतहरू भयो र अरू अरू गायकहरूको पनि गायिकाहरूको पनि सबैको मनपर्छ। तैपनि विशेष गरी चाहिँ मलाई सेन्टी खालको गीत मनपर्छ, हजुर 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 हजुर
अलिकति भावुक बनाउने खालका गीतहरू होइन, सुगम सङ्गीतका गीतहरू यहाँलाई मनपर्छ।
हजुर हजुर
हजुर, एउटा सानो टुक्रा गीत सम्झेर ल्याउँदा झझल्को त हामीले भिडियो राखिसकेका छौँ, अर्को कुनै गीतको सानो टुक्रा गायनका लागि आग्रह गर्छु।
हजुर। सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाउँछ, सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाउँछ। लामो छ बाटो हिँड्दै जाऊ, लामो छ बाटो हिँड्दै जाऊ, सङ्गीतले नै लक्ष्य भेटाउँछ, सङ्गीतले मन शान्त तुल्याउँछ। अलिकति हाईमा गाएँ सर।
सङ्गीतले मन शान्त तुल्याउँछ।
हजुर हजुर, अलिकति हाईमा गाएँ सर, सरी त्यसको लागि।
ओके, यो गीतको बोलले पनि भन्छ होइन, अलिकति सङ्गीतले मान्छेलाई के दिन्छ आफूले अनुभूति गर्दा, गाउँदै गर्दाखेरि, आफूले नै पनि कतिपय गीतहरू गुनगुनाउँदै गर्दाखेरि कस्तो फिल गर्नुहुन्छ, यो गीत सङ्गीतले चाहिँ के गराउँछ मान्छेलाई भन्ने अनुभूति गर्नुहुन्छ?
हजुर एकदमै सर, एकदम एकदम मिठो क्वेसन गर्नुभयो सर। म त यसमा त सङ्गीत त मेरो त यो खाना बस्दा अनि खाना खाँदा बस्दा अनि यात्रा गर्दा म एकचोटि मैले अस्ति फिलिङ्सको एउटा कुरा गर्छु सर, मैले सेयर गर्छु। म मयुरीमा आउँदै थिएँ, त्यतिखेर मयुरीको आवाज आवाज गरेको थियो, त्यो आवाजले मलाई व्यक्त गरेको जस्तो महसुस भएछ। मलाई एकदमै खुसी लाग्छ कि सर यो सङ्गीतले चाहिँ अब दुःख, खुसी, अब प्रेम, हरेक कुरालाई एकदम व्यक्त गर्छ सर। त्यो मनमा जुन कुरा छ, दिमागमा छ, माइन्डमा छ, त्यो कुरालाई व्यक्त गर्न नसक्ने कुरा चाहिँ सङ्गीतले व्यक्त गर्छ सर।
सङ्गीत मार्फत व्यक्त गर्न सक्छ।
मलाई त्यस्तो लाग्छ। सङ्गीत भनेको एउटा साधना हो, त्यसलाई हामीले बुझ्न सक्यौँ भने, सङ्गीतभित्र डुब्न सक्यौँ भने हरेक चिज दिन्छ।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ चन्द्रादेवी लामा, उहाँसँग कुराकानी गर्दैछु। उहाँको पछिल्लो समय सम्झेर ल्याउँदा झझल्को नामको गीत सार्वजनिक भएको छ। यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ खोजेर, त्यसलाई पनि माया गरिदिनु होला। पहिलो ब्रेकको क्रममा छ, ब्रेकपछि पुनः आउनेछौँ। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम। हामी कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। आज मसँग हुनुहुन्छ गायिका चन्द्रादेवी लामा, उहाँसँग कुराकानी गर्दैछु। यहाँ शिक्षण क्षेत्रमा पनि संलग्न हुनुहुन्छ, शिक्षणमा पनि इनोभेटिभ कामहरू गर्न रुचि राख्नुहुन्छ होइन, विभिन्न शैक्षिक सामग्रीहरूका साथ यहाँले काम गरिराख्नु भएको हामीले विभिन्न तरिकाले बुझेका जानेका पनि छौँ। साथै अहिले सङ्गीत कर्ममा पनि क्रियाशील हुनुभएको छ। यो जस्तो धेरै लामो समय पनि भएको छैन भन्नुभयो यहाँले होइन, सङ्गीत साधारण रूपमा गुनगुनाउँदा र यो सङ्गीतको अभ्यासमा आउँदै गर्दाखेरि भनौँ न, अभ्यासका साथ साधनाका साथ गुरुहरूसँग सङ्गीत सिक्दै गर्दाखेरिको फरक चाहिँ के हुँदो रहेछ, त्यो एउटा प्राविधिक रूप पक्षका हिसाबले फरक के हुँदो रहेछ?
हजुर सर, एकदमै फरक छ सर यो। किनभने पहिला व्यक्तिगत रूपमा सिङ्गल रूपमा आफू गुनगुनाउने गर्थेँ भने त्यो कुराहरू अरू सामु व्यक्त गर्न सक्दिनँ थिएँ। अहिले म अलिकति एक्टिभ पनि भएको छु सर सङ्गीतमा। पहिला म माइकमा गाउन सक्दिनँ थिएँ सर, अनि अहिले म माइकमा पनि गाउन सक्छु, त्यो पर्सनल आफ्नो भइहाल्यो। अनि त्यसमा पनि अर्को कुरा के छ भने सर, आफ्नो सृजनाहरू जुन लुकेको कुराहरू छ नि त्यो बाहिर निस्किन्छ सर, अनि त्यसले गर्दाखेरि ठ्याक्कै डिफ्रेन्स छ, फरक, एकदम फरक छ सर।
फरक पर्छ होइन? हजुर, जस्तो गायनका हिसाबले त धेरै मानिसहरू सक्रिय हुनुहुन्छ होइन, परिचय बनाउने कुरा पनि अलिक गाह्रो पनि छ होइन, तैपनि यहाँ लागिराख्नु भएको छ, के कुराले प्रेरित गरेछ?
हजुर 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 सर, हजुर हजुर। विशेष गरी त सर मैले भनिहालेँ, गुरु भनेको गुरु नै हुने रहेछ। किनभने हामीले सिङ्गल आफ्नो गीत जति नै जान्ने, म कति गीत गाउन जान्ने छु भनेर भन्थेँ म सर। मैले जब सिक्न खोजेँ नि जेरो लेभलबाट सिक्नु पर्दो रहेछ। अनि त्यसले गर्दा जति सिकेर गइन्छ नि त्यो कुराहरू धेरै ज्ञान धेरै प्राप्त हुने सर। सङ्गीत सम्बन्धी हामी पढ्दाखेरि सुरुमा अ आ इ ईदेखि क ख देखि ज्ञसम्म, अ आईदेखि असम्म जसरी सिक्छौँ त्यसै गरी सङ्गीतको सानो लेभल जेरो लेभलदेखि स्टार्ट भएको छ सर। 3 वर्षको अन्तरालमा मैले धेरै कुरा धेरै ज्ञान सिकेको छु। मैले मेरो स्कुलमा पनि विद्यार्थीहरूलाई त्यही तरिकाले सामान्य रूपमा सानो क्लासको बच्चाहरूलाई त्यसै तरिकाले सिकाएको छु। मैले धेरै सिकाउनु छ, आफूले पनि सिक्नु छ।
भनेपछि त्यो स्वर राम्रो भएर मात्रै अथवा गाउन जानेर मात्रै पनि हुँदो रहेनछ, त्यसको टेक्निकालिटी होइन, प्राविधिक पक्ष पनि बुझ्नु पर्दो रहेछ होइन।
एकदम एकदम सर, एकदम सर। त्यसको अब ताल के हो, अब जस्तै ताल पनि हामीले धेरै थरीको ताल, जस्तै हामी एउटा ख्याली र झ्याउरे भन्ने मात्रै थाहा थियो सर, तर अहिले मैले ताल मात्रै 10-12 किसिमको सिकेको छु। अब त्यो एकदमै गाह्रो नारायण गोपालको गीतहरू त्यो सबै त्यो झ्याउरे र ख्यालीमा छैन नि त। दादरा ताल भयो, कहरवा ताल भयो, अनि त्यसपछि झपताल भयो होइन, यस्ता दिपचन्दी ताल भयो। यस्ता तालमा एउटा यति मात्रै मिस्टेक भए पनि यति जान्छ कि त। अब जति जान्ने नै भए पनि हामीले कतिपय कुरा गीतहरू गाउन जान्ने छौँ भनेर हामीले भनिरहन्छौँ, त्यो तालमा र सुरमा गाइएन भने त्यसको महत्त्व हुँदो रहेछ, महत्त्व त्यति रहेछ सर।
महत्त्व त्यो अनुभूति भयो होइन।
हजुर हजुर
अब जस्तो यो गीत सङ्गीतमा पनि विभिन्न खालका गीत सङ्गीतहरू आउँछन् होइन, छन् नि त, फरक फरक किसिमका लोकगीतहरू छन्, त्यसपछि अब पप गीतहरू छन्, अरू सुगम सङ्गीतका गीतहरू छन्।
हजुर सर, हजुर सर।
यो गीत सङ्गीतमा लाग्नको लागि अब अलिक फ्रेस मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ कस्ता खालका कुराहरू अलिक ख्याल गर्नुपर्छ होला भन्ने तपाईँले भन्नुहुन्छ?
एकदमै यो प्रश्न त एकदमै राम्रो क्वेसन सर है। जस्तै जसको एकदमै गड गिफ्टेड हुन्छ नि सर, स्वर एकदम मिठास हुन्छ, थ्रिलिङहरू आफैमा छ होइन, सिक्न त सिक्नु नै पर्छ सर, नसिकिकन हामी अगाडि बढ्छौँ भनेर कोसिस। जस्तै अब मैले एउटा गुरुको क्लासमा आउने स्टुडेन्टहरू म देख्छु कि म 1 महिनाको लागि सिक्न आएको, 2 महिनाको लागि सिक्न आएको भन्छन् होइन, तर त्यो होइन रहेछ सर। एकदम लङ टाइम अभ्यास गरेर बिहान 2 घन्टा उहाँले भन्नुहुन्छ, तर मैले त्यति टाइम दिन पाएको छैन सर। बिहान 2 घन्टा बेलुका 2 घन्टा सिकेर अभ्यास गरेर साधना गरेर मात्र अनि हामीले त्यो रेगुलर रूपमा गुरुसँग सिक्यो भने बल्ल त्यो हामीले चाहिँ के चिज खोजेका छौँ त्यो दिन सक्छौँ कि सर, मेरो विचारमा चाहिँ। र उहाँहरूको गड गिफ्टेड आवाज हुन्छ भने त्यसलाई सिकेर अझ खारिएर गयो भने सुर र तालमा त्यो ज्ञान लियो भने चाहिँ अझ राम्रो हुन्छ सर।
अनि यो गीतमा विशेष त तीन पक्ष होइन, जस्तो सङ्गीतको पक्ष भयो, गायनको पक्ष भयो, त्यसपछि शब्द अथवा लेखन लिरिक्सको पक्ष भयो।
हजुर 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 हजुर।
कसले चाहिँ बढी आकर्षण गर्छ अथवा कुन कुरा चाहिँ आवश्यक छ अथवा तिनटैको उस्तै तालमेल चाहिन्छ, के भन्नुहुन्छ?
एकदम चाहिन्छ सर। नङ र मासुको सम्बन्ध छ। जस्तै एउटा ओदानमा तिनवटा ऊ नभइकन, खुट्टा नभइकन उभिँदैन होइन, त्यो ठाडो ठडिँदैन भने जस्तै शब्द पनि चाहिन्छ, महत्त्वपूर्ण शब्द छ सर। त्यसपछि अब त्यसमा सङ्गीत पनि चाहिन्छ, अनि लय चाहिन्छ, हरेक चिज ताल चाहिन्छ, सबै थरी तीन पक्ष नै चाहिन्छ त्यसमा सर। त्यो तीन पक्ष भएन भने कुनै पनि त्यो कमी छैन सर त्यसमा। पहिला पहिला भनिन्थ्यो त शब्द हराउँथ्यो पहिला पहिलाको उसमा, त्यो रेकर्डिङ गर्दाखेरि स्वरलाई मात्रै, यो मान्छेको स्वर मात्रै मिठो भनेर त्यो हाइलाइट्स चाहिँ त्यो स्वरलाई मात्रै दिने गरेको थियो, आवाजलाई मात्रै दिने गरेको थियो भने अहिले पछिल्लो लेभलमा चाहिँ शब्द, सङ्गीत, आवाज सब एकदमै तीन पक्ष नै राम्रो चाहिन्छ, एकदम आवश्यक छ सर।
आवश्यक छ होइन, त्यही बुझ्नुहुन्छ। अलिकति रेकर्डिङको कुरा, तपाईँको भिजुअलाइजेसन रेकर्डिङ पनि भयो होइन, यो कम्प्लेक्स छ, अलिक खर्चिलो पनि छ भनेर साथीहरूले टिप्पणी गर्नु, जति सहज हामी इच्छा राख्छौँ त्यति सजिलो छैन गीतहरूको रेकर्डिङ भन्ने खालका कुराहरू राख्नुहुन्छ होइन।
हजुर हजुर सर।
नेपालमा अलिकति यो गीत सङ्गीतको क्षेत्रमा त्यसरी क्रियाशील हुँदै गर्दाखेरि यो पाटो सहज रेकर्डिङ, सहज साङ्गीतिक अभ्यासहरू नहुने परिस्थिति छ हो के छ?
कस्तो गकिलो क्वेसन गर्नुभयो सर। मैले यो पछिल्लो जहिले मैले यो रेकर्डिङ गरेँ सर, त्यो त्यतिखेरदेखि अब अहिले 4-5 महिना भयो, त्यतिखेरदेखि मैले महसुस के गरेँ भने मैले अरूलाई पनि भन्ने गरेँ, जसको कला छ, भित्र एकदमै सिप छ, ज्ञान छ, त्यसमा पनि अब सङ्गीत सम्बन्धी होस् या कुनै पनि क्षेत्रमा होस् न, तर त्यो आफूले बाहिर ल्याउनको लागि आर्थिक पाटो पनि चाहिँदो रहेछ सर। फेरि विशेष गरी हाम्रो नेपालमा बाहिरी मुलुकहरूमा जस्तो हो भने त एकदमै बाँच्न सजिलो हुन्थ्यो। जसको अब आर्थिक पाटो कमजोरी छ भने त्यो गर्न सकिँदैन सर,
कला मात्रै भएर अथवा एउटा मान्छेमा क्षमता मात्रै भएर पनि नहुने अवस्था
नहुने रहेछ सर। मैले त्यो हजुर चाहिँदो रहेछ सर। मैले यो जुन रेकर्डिङ गरिसकेपछि अझ मैले त्यसमा बाहिरी जुन कलाकारहरू अनि एक्टर एक्ट्रेसहरू राखेको भए अझै खर्च हुन्थ्यो। म आफै हाम्रो फ्यामिलीकै विशेष गरी त्यो गीतले पनि त्यस्तै मागेको थियो, त्यही भाव अनुसारै आफ्नै फ्यामिलीलाई राख्दा हुन्छ भन्ने कुरा डिरेक्टर भाइबाट थाहा पाएपछि अनि त्यसरी गरेँ सर। तर आर्थिक पाटो पनि महत्त्वपूर्ण छ।
हजुर, यहाँको अर्को एउटा गीत छोटो गायनका लागि आग्रह गर्छु, यहाँलाई गायनका लागि आग्रह गर्छु।
मैले यो जुन पछिल्लो जुन गीत रेकर्डिङ गरिसकेपछि दुई तिन शब्द अथवा केही शब्दहरू कोरेको छु। यो शिक्षकको एउटा सर दुःख, मैले जुन भोगिरहेको दुःख, हुन त मैले यो अघिल्लो यो जुन गीत छ नि सर, मैले मेरो बुवाबाट जुन देवेन्द्र लामाबाट मैले त्यो एउटा मेरो उसँग लाइफसँग मेरो आफ्नो जीवनसँग अलिकति सम्बन्धित पनि भएको भएर पनि मैले एकदम सुख दुःख जतिखेर मैले स्कुल लाइफमा दुःख भोगेँ नि सर, त्यसै गरी त्यो गीतले व्यक्त गरेको भएर नै मैले त्यो गीत मैले लिएकी हुँ। त्यसै गरी मैले यो गीत कोरेको छु। प्रावि शिक्षक परे म धेरै दुःख भोगे हजुर, प्रावि शिक्षक परे म धेरै दुःख भोगे हजुर, प्रावि शिक्षक परे म धेरै दुःख भोगे हजुर। मेरे मेरे उज्यालो नहुँदाखेरि पकाउन लाग्थे हजुर, काखको नानी ओछ्यानमै छाडी गन्तव्य लाग्थे हजुर, काखको नानी ओछ्यानमै राखी गन्तव्य लाग्थे हजुर। कर्तव्यलाई सम्झेर सधैँ अघि बढ्थे हजुर, कर्तव्यलाई सम्झेर सधैँ अघि बढ्थे हजुर। बिहानै एक गाँस घाँटीमै राखी हिँड्दथे म त हजुर, साइकल र बस जङ्गलको बाटो गरेर पुग्थे हजुर, साइकल र बस जङ्गलको बाटो गरेर पुग्थे हजुर। अधिकारलाई खोज्दैमा कर्तव्यलाई सम्झे हजुर, अधिकारलाई खोज्दैमा कर्तव्यलाई सम्झे हजुर। सोचेको ठाउँमा सरुवा हुन सक्थे कि भनी हजुर, धेरै ठाउँ पुगी सहयोग मागे दुःखमा हेर्नुस् हजुर, धेरै ठाउँ पुगी सहयोग मागे दुःखमा हेर्नुस् हजुर। अझैसम्म शिक्षकलाई हेर्ने नजर उही छ हजुर, अझैसम्म शिक्षकलाई हेर्ने नजर उही छ हजुर। 10 वर्षपछि त्यो ठाउँलाई छोडे केही सहज भयो हजुर, अझै नि केही समस्या छ नि खोलाले गर्दा हजुर, अझै नि केही समस्या छ नि खोलाले गर्दा हजुर। कर्तव्यलाई पेसालाई सम्झी अघि बढ्थे हजुर, कर्तव्य र पेसालाई सम्झी अघि बढ्थे हजुर। अब यसलाई यतिकैमा राखौँ सर, अलि बढाउँदैछ।
बन्दैछ।
Thank you sir, बन्दैछ।
यहाँ शिक्षण पेसासँग पनि सम्बद्ध हुनुहुन्छ, त्यस आधारमा पनि यो आफ्नै एउटा कथा होइन गीत मार्फत व्यक्त गर्नु।
हजुर सर, हजुर, मेरो आफ्नै दुःख व्यक्त गरेको छु सर मैले।
हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ चन्द्रादेवी लामा। उहाँसँग कुराकानी गरिरहेको छु। उहाँसँग गायनको विषयमा, त्यसै गरी उहाँको पछिल्लो समय आएको सम्झेर ल्याउँदा झझल्को नामको गीतसँग सम्बन्धित विषयमा छलफल गरेँ, कुराकानी गरेँ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज कार्यक्रममा हुनुहुन्छ गायिका चन्द्रादेवी लामा, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि तपाईँसँग कुराकानी गर्न चाहेँ।
Thank you sir.
अलिकति यो गायनको क्षेत्रमा लाग्दै गर्दाखेरि, साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाखेरि पारिवारिक सपोर्टका कुराहरू पनि तपाईँले अघि त भनिसक्नुभयो भन्न चाहिँ होइन, पारिवारिक सपोर्टका कुराहरू पनि हुन्छन्। यहाँको लागि प्रमोसन अथवा होइन आफ्नो गीत सङ्गीतको यात्राको लागि सपोर्ट कस्तो पाउनु भएको छ?
Thank you sir. हुन त मैले आफ्नो फ्यामिली ब्याकग्राउन्डको बारेमा भनिरहनु खासै त्यस्तो त छैन सर, तैपनि यो जति पनि काम गर्नको लागि पुरुष या महिला, जुन विशेष गरी चाहिँ श्रीमान श्रीमती एउटा रथको दुई पाङ्ग्रा भनिन्छ, त्यो भएन भने एकदम असम्भव छ। मलाई अहिले पछिल्लो लटमा अगाडि जेसुकै भए पनि मेरो अब आर्थिक पाटो यान त्यान हुन त अहिले पनि खासै त्यस्तो उ त छैन सर, तैपनि यसमा साथ सपोर्ट मेरो छ सरको। जति गर्नु पनि त्यो नभए पनि म आफै पनि एक्टिभ भएर मैले घरको काममा पनि बिजी भएर अब उता स्कुलतिर पनि दिनु छ, स्कुलको शैक्षिक सामग्री पनि यहाँले अघि नै भनिसक्नु भएको छ, त्यता पनि ध्यान दिनु छ। अनि हरेक पाटोलाई मिलाएर सङ्गीतलाई पनि सिकेर त्यो टाइम मिलाउन त मलाई गाह्रो छ, तैपनि अब कहिलेकाहीँ भन्नुहुन्छ तिमी कति गर्छौ, छोडिदेऊ तिमी सिक्न भन्नुहुन्छ। अनि विशेष गरी मलाई सङ्गीतलाई अलिकति केही न केही गर्नु छ, भोलि मलाई हुन त यो सङ्गीतको पाटोलाई अहिले उसमा पनि पाठ्यक्रममा पनि इन्भल्भ गराइसकेको अवस्था, विस्तार भइसकेको अवस्था छ सर।
बिस्तारै इन्भल्भ गरे छ।
धेरैजनाले सबैलाई सङ्गीत सम्बन्धी सङ्गीत मन नपर्ने कमै होला, तैपनि सङ्गीत को पाटोलाई मन नपर्ने व्यक्तिहरू कमै हुनसक्छ र यो पाठ्यक्रममा पनि पक्कै पनि त्यो विशेष रूपमा पनि जान सक्छ, जानुपर्छ भन्ने लाग्छ, राख्नुपर्छ भन्ने लाग्छ। साथ सपोर्ट छ सर, तर कहिलेकाहीँ नसिक्दा नि हुन्छ, अब भयो भन्नेसम्म चाहिँ हुन्छ।
अब यो पारिवारिक व्यवहारिक कठिनाइहरूका कारण पनि कहिलेकाहीँ त्यस्तो आउँछ होइन, तर समग्रमा सपोर्ट गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ।
हजुर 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 हजुर, तर समग्रमा छ सर, छ सर।
अर्को कुरा जस्तो यहाँको गायनको अब एउटा रेकर्डेड भएको छ, भिजुअलाइज पनि भएको छ, अब फर्दर प्लानिङ केही त्यस्तो अब नजिकै केही आउँदैछ अथवा के छ?
मैले भने नि सर, मैले यो गीत अहिले थपिरहेको छु। यो शिक्षकको एउटा दुःख वेदना मैले जति भोगेको छु सर, मैले 10 वर्षसम्म एकदमै दुःख लाग्छ। अरू लेडिजहरूलाई पनि मलाई जस्तो कति दुःख पर्यो होला। एउटा प्राइमेरी शिक्षक, त्यसमा पनि विशेष गरी प्राइमेरी शिक्षकलाई अहिले शिक्षकलाई एउटा सम्मान नगरिएको अवस्था छ। कति दुःख गरेछ भन्ने कुरा सिँगान पुछ्नेदेखि लिएर ती साना बालबालिकालाई कति माया दिएर पढाउनुपर्छ, त्यो हजुरलाई पनि थाहा भएको कुरा हो। त्यसको अलावा साथसाथै मैले अब शिक्षण पेसालाई पनि एउटा शिक्षक भएको नाताले अगाडि बढाउनु छ, विद्यार्थीको भविष्य बनाउनु छ। विशेष गरी मेरो आफ्नै बालबच्चा, मेरो दुईवटा छोराछोरी छन्, तिनीहरूको पनि फ्युचर हेर्नु छ र साथै मैले यसलाई पनि अगाडि लगेर मैले यो गीत लेखिरहेको छु सर। त्यसलाई अब सकेसम्म निरन्तरता दिन्छु भन्ने आश लाग्यो। कतिसम्म साथ दिन्छ, लकले साथ दिन्छ।
गर्दै जानुहुन्छ भन्ने छ।
हजुर
अलिकति जस्तो हामीले रहरमा त गरिराखेका हुन्छौँ, प्रोफेसनल बनाउने कुरा अथवा भनौँ न गीत सङ्गीत गरेरै बाँच्ने अवस्था छैन भनेर हाम्रो समाजमा, हाम्रो यो नेपाली गीत सङ्गीतको क्षेत्रमा, गीत सङ्गीत मात्रै नभनौँ, फिल्म दुनियाँ पनि त्यस्तै छ। हाम्रो फिल्म सेक्टरै अहिलेसम्म इन्डस्ट्री बन्न सकेका छैन भन्ने खालका कुराहरू गरिन्छ।
हजुर
साँचोमा यो जस्तो हाम्रो इच्छाले त गरिरहेका हुन्छौँ, तर जुन तरिकाले हामी गर्छौँ त्यसबाट भनौँ न आर्थिक हिसाबले मुनाफा हुने अवस्था छैन, होइन?
हजुर,
कस्तो अनुभूति लाग्छ?
एकदम सही क्वेसन हो सर। यसमा त हामी बाँच्नै सक्ने स्थिति छैन, किनभने अब साँच्ची नै भन्ने हो भने अब मेरो त यो एउटा प्रोफेसनल रूपमा जाँदैन, किनभने मेरो एउटा एक्स्ट्रा पनि हो सर, होइन। म एउटा शिक्षण पेसामा लागेको व्यक्ति र मलाई एउटा स्टुडेन्टलाई पढाउनको लागि, यो विद्यार्थीको लागि बिचमा जाँदाखेरि बच्चा एक्साइटेड भएर सुन्ने र विशेष गरी गीत सङ्गीतमा मन पराउने र त्यो मार्फत पनि म अब शिक्षण गर्न सक्छु भन्ने मेरो त्यो पनि छ सर।
इन्गेज गर्छु
अनि लास्टमा त्यस्तो गर्दा गर्दै अब प्रोफेसनल रूपमा पनि अब भोलि केही गरी जाँदै गयो भने, गइरह्यो भने, निरन्तरता दिन सकियो भने त्यसलाई पनि अगाडि बढाउन सक्छु भन्ने त छ सर।
पर्छ भन्ने होइन।
तर पनि यसमा आर्थिक पाटो एकदमै जसले इच्छा जाहेर गर्छ त्यो उसले जहाँ इच्छा त्यहाँ उपाय जस्तै गरेको छु मैले, होइन। तर यसैमा गरेर हजुर हजुर हजुर, यसमा बाँच्न सकिन्छ भन्ने चाहिँ नेपालमा, जुन विशेष गरी नेपालमा चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ यो छैन जस्तो लाग्छ सर।
आर्थिक पाटो अझै गौण नै देखिन्छ, होइन? इच्छाको हिसाबले हामीले बढी काम गरिरहेका हुन्छौँ। अथवा छन् भने पनि निकै कम व्यक्तिहरू मात्रै प्रोफेसनली बाँचिरहेका छन्, होइन?
कम छ सर, कम छन्। हजुर हजुर हजुर।
हजुर, एउटा गीतको सानो टुक्रा सुनाइदिनको लागि यहाँलाई सम्भव हुन्छ भने आग्रह गरेँ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कल्ली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बास मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you sir.
हस्, यो निकै मिठो सुमधुर गीत गायनका लागि यहाँलाई धन्यवाद।
Thank you sir.
अन्तिममा हामी कार्यक्रमको करिब करिब अन्तिमतिर छौँ। अन्तिममा केही सम्झिनुपर्ने कुराहरू, तपाईँलाई राख्नुपर्ने केही कुराहरू छन् भने राख्नका लागि आग्रह गर्छु।
Thank you sir. अघि नै मैले यो लगभग कुरा राखिसकेँ। यो मैले मेरो आफ्नो चन्द्रादेवी लामा मेरो युट्युब च्यानलको नाम छ, मेरो नामबाटै छ। त्यसैले त्यसमा मैले मेरो यो अफिसियल भिडियो र मेरो स्वरमा सजिएको र मेरो भिडियो पनि मेरै भएको गीत मैले अपलोड गरेको छु। यसलाई मेरो सम्पूर्ण मेरा मित्रहरूले, मेरा आदरणीय बन्धु बान्धव तथा मेरो रेस्पेक्टेड पर्सनहरूले हेरिदिनु भएको छ र अझै पनि त्यसमा हेरेर माया गरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ र लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु हुनेछ र यहाँहरूको माया ममताले नै म अगाडि बढ्नेछु र त्यो पक्कै पनि गर्नुहुनेछ भन्ने यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु र साथमा अगाडि बढ्नको लागि सहयोग गर्नुहुनेछ भन्न चाहन्छु।
हस्, यो कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन्छु।
हस्, धन्यवाद सर। मलाई यहाँ यो पहिलोचोटि मेरो टिम टिभीको अन्तर्वार्ता हो, त्यसमा मलाई बोलाएर एउटा आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो। विशेष गरी हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र टिम टिभी परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हस्, नमस्ते।
धन्यवाद, नमस्कार सर।
आदरणीय दर्शकवृन्द, मैले आज कुराकानी गरेँ गायिका चन्द्रादेवी लामासँग। उहाँ शिक्षण पेसासँग पनि सम्बद्ध हुनुहुन्छ, लामो समयदेखि शिक्षण गर्दै आइराख्नु भएको छ। साथै अन्य सामाजिक क्रियाशीलता पनि उहाँको रहेको छ। उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यसैगरी आजका अतिथि चन्द्रादेवी लामा र म नियमित प्रस्तोता सुभाष खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।